उज्जन कुमार श्रेष्ठको हत्यामा दोषी ठहर भई सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका बालकृष्ण ढुंगेललाई आम माफी दिने तयारी भइरहेको भन्दै यसको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। द्वन्द्व पीडितहरूले आइतबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्दै कुनै पनि बहानामा ढुंगेललाई आम माफी दिन नहुने भन्दै नाराबाजी गरेका छन्। द्वन्द्व पीडित साझा चौतारी नामक संस्थाको अगुवाईमा भएको प्रदर्शनमा सहभागीले स्वतन्त्र न्यायपालिकाको फैसलालाई चुनौती दिने गरी ढुंगेललाई आम माफी दिन लागि भन्दै आपत्ति समेत जनाएका छन्। उनीहरूले सरकारले ढुंगेललाई आम माफी दिँदा आफूहरू चुप लागेर नबस्ने चेतावनी पनि दिएका छन्। विरोध प्रदर्शनमा उज्जन कुमार श्रेष्ठकी दिदी सावित्री श्रेष्ठले हत्यामा संलग्नलाई उन्मुक्ति दिने काम कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनुभयो।
जघन्य अपराधी हो, उसलाई छोड्नु हुँदैन। मैले पनि यही 15 गते गणतन्त्रको दिन छोड्दैछ भनेर सुनेपछि साह्रै दुःख लाग्यो। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ यो चाहिँ सरकारको निर्णय, सरकारले गर्न लागेको निर्णय चाहिँ ठिक होइन। गणतन्त्र दिवसको दिन राम्रो काम गरेर चाहिँ जनतालाई देखाउनु पर्ने ठाउँमा अपराधीहरू छुटाएर चाहिँ सरकारले चाहिँ यसरी झन् दण्डहीनता देशमा चाहिँ गराउन लागिराखेको छ। त्यसको विरुद्धमा हामी निस्क्यौँ। 19 वर्ष लडेर चाहिँ 3 जनाको ज्यान गएर अहिले हामीले चाहिँ बल्ल न्यायको महसुस गर्न थालेको थियौँ। तर पनि 2-4 महिना पनि नभइकन फेरि पनि सरकारले नै त्यसलाई चाहिँ माफी दिने, कैद माफी दिने र यो गणतन्त्रको दिन चाहिँ छुटाउने भन्ने यो जुन बाहिर अहिले प्रचार प्रसारमा आइरहेको छ, यसको चाहिँ घोर विरोध गर्छु म। सरकारले यो गल्ती नगरोस्।
सशस्त्र द्वन्द्वकालमा रामेछापका उज्जन कुमार श्रेष्ठ र उमेश श्रेष्ठको हत्यामा दोषी ठहर गर्दै सर्वोच्च अदालतले 2066 सालमा बालकृष्ण ढुंगेल विरुद्ध सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो।
जघन्य अपराधी हो, उसलाई छोड्नु हुँदैन। मैले पनि यही 15 गते गणतन्त्रको दिन छोड्दैछ भनेर सुनेपछि साह्रै दुःख लाग्यो। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ यो चाहिँ सरकारको निर्णय, सरकारले गर्न लागेको निर्णय चाहिँ ठिक होइन। गणतन्त्र दिवसको दिन राम्रो काम गरेर चाहिँ जनतालाई देखाउनु पर्ने ठाउँमा अपराधीहरू छुटाएर चाहिँ सरकारले चाहिँ यसरी झन् दण्डहीनता देशमा चाहिँ गराउन लागिराखेको छ। त्यसको विरुद्धमा हामी निस्क्यौँ। 19 वर्ष लडेर चाहिँ 3 जनाको ज्यान गएर अहिले हामीले चाहिँ बल्ल न्यायको महसुस गर्न थालेको थियौँ। तर पनि 2-4 महिना पनि नभइकन फेरि पनि सरकारले नै त्यसलाई चाहिँ माफी दिने, कैद माफी दिने र यो गणतन्त्रको दिन चाहिँ छुटाउने भन्ने यो जुन बाहिर अहिले प्रचार प्रसारमा आइरहेको छ, यसको चाहिँ घोर विरोध गर्छु म। सरकारले यो गल्ती नगरोस्।